61 609 यहाँबाट पनि बस लाग्छ। गुड मर्निङ एभ्री वान, सबैजनालाई गुड मर्निङ। आज चाहिँ म आज के भयो, आज आइतबार होइन, अनि आइतबारको दिन चाहिँ मेरो हाउस अथोरिटी के के भन्ने, मतलब जे होस् होस् नेपाली भन्छ नि त्यो के के भन्ने मलाई आएन। घरमा गएर रुममा भनौँ न, रुममा गएर अनि त्यो एग्रिमेन्ट गर्नुपर्ने अरे। अनि म बसेको ठाउँबाट चाहिँ मैले बाई बाई गर्नुपर्ने भयो अरे, किनभने यहाँ रुम एग्रिमेन्ट नगरिकन काम कुरो अगाडि बढ्दैन रहेछ। सो आज चाहिँ म अब दाई कतिखेर आउनुहुन्छ अनि दाईसँग नयाँ रुम जान्छु। रुम कस्तो छ के छ, मैले चाहिँ यहीँ दाईहरूसँगै राखिदिनु। अब म यहाँ दाईहरूसँगै कम्फर्ट भइसकेँ नि त होइन, अनि कम्फर्ट पनि भइसकेँ। त्यहीमाथि अब आफ्नै गाउँको दाई, आफ्नै ठाउँको दाई, अनि त्यसमाथि अब यो ठाउँ अब कति भयो, लगभग 14-15 दिन भयो होला यो ठाउँ घुम्दा घुम्दा मलाई अब थाहा भइसक्यो क्या, यो यहाँबाट कहाँबाट कहाँबाट गर्दा जाँदाखेरि आइपुग्छ भनेर थाहा भइसक्यो। त्यही भएर हो। हुनु त के अब नेपालबाट कहीँ हिँडेको थिइनँ, यहाँ आइपुगेँ, यहाँबाट त्यहाँ पनि एडजस्ट त भइहाल्छु। त्यही पनि यहाँ चाहिँ अलिक कम्फर्ट भइसकेको थियो, फेरि त्यहाँ पनि अब कम्फर्ट हुनुलाई टाइम लाग्ने भयो। ल अब म कहाँ पुग्छु हजुरहरू सबैलाई देखाउने नै छु है त। अर्को कुरा त भन्ने बिर्सेछु कि होइन, अनि नेपालमा हुँदाखेरि चाहिँ पुरा जेडी डबल ब्ल्याक भन्दै पुरा होइन, अनि स्कचको के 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 बाहिरबाट ल्याउनेहरूले लिएर आउनुहुन्थ्यो होइन, अनि हामी रमाई रमाई खान्थ्यौँ होइन, अनि कहिलेकाहीँ किनेर पनि खान्थ्यौँ। अब नेपालमा ओभर महँगो, अनि यहाँ चाहिँ कहिलेकाहीँ अफर लागेको बेलामा 750 भनेको 750 एमएलको डबल ब्ल्याकलाई यहाँ 16 युरोमा पनि आउँदो रहेछ, 15-16 युरोमा पनि आउँदो रहेछ, सस्तो। तर माल चाहिँ एउटै त्यही हो। तर हजुरको भाइले खानु छोडिदियो यहाँ आएर फेरि एन्टिक टाइपको। नेपालमा हुँदाखेरि खोजी खोजी खाइन्थ्यो, यहाँ आएपछि खानु छोडिदियो। खै यहाँ सस्तो भएर होला खानु छोड्यो, खानै मन लागेन भनौँ न, खाइनँ पनि। दाइहरूले म आएको बेलामा पुरै लिएर जम्नुपर्छ भनेर लिएर आउनु भएको थियो, मलाई खानै मन लागेन। मैले त्यहाँदेखि नआएको, मैले स्टिल अहिलेसम्म पनि मैले खाएको छुइनँ, खाँदिनँ पनि होला, म जहाँसम्म लाग्छ। पारुवाङटी ल त्यति नै हो होइन, यो चाहिँ आफूले आफूलाई क्या हल्का। ओके, साग पकाउँदैछु, साग दाल रेडी भइसक्यो, साग पाक्दैछ। र यहाँ चाहिँ यो चाहिँ मैले चिकनलाई र बाँकी भेजिटेबलहरू मिक्स गरिदिएको छु। अब खाना खानुपर्छ है एकछिन, अब पाकिहाल्यो, झ्यापझुप भात हान्ने। नमस्ते सबैजनालाई स्वागत छ आजको खानपिनको भिडियोमा। आज फेरि पनि तपाईहरुलाई भिडियो लिएर म बिएन ब्लग्स आइसकेको छु। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। ढिला नगरिकन अब खाना खान गइरहेको छु, किनभने भात चाहिँ तात्तातै नै खानु मन लाग्छ, किनभने सेलाएर खायो भने चाहिँ अलिक गाह्रै हुन्छ निल्नलाई। सो तपाईहरुले पनि खानुभएको छैन भने चाहिँ पस्किनुहोस् खानु सँगै है त। ल गाइज, जय होस्।
आजको जाडो अनुसार चाहिँ।
ल मस्त खाइयो, आजको दिन पनि बाँचियो। अब भोलि के हुन्छ कहाँ हुन्छ हेरेर जाउँला। यहाँसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा सरी हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि पनि म यस्तै भिडियोहरू लिएर आउने बाचाका साथ आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।
पहले मैं बिल्कुल ठीक था, फिर मैंने इंग्लिश सीख ली। Now I am fine.
Okay guys, office गएर सिग्नेचर गरेर आइयो। अनि बस कार्ड पनि हात पारियो होइन। यिनीहरूलाई मैले गर्दाखेरि ढिलो भयो। अब आएको थिएन, अब छिट्टै रोकिनु पऱ्यो गिदी भयो, मलाई मार्छ होला।